साथीहरू गुड मर्निङ, नमस्ते अनि welcome back हाम्रो मिस्टर खिनम्यानको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। म यति बेला आफ्नै रुममा छु, हाम्रो डेरा त हो, कमरामा छु र हामी चाहिँ तपाईँहरूलाई प्रकृति संस्कृतिसँग सम्बन्धित भिडियोहरू देखाइरहेका छौँ, देखाइरहनेछौँ होइन। तपाईँहरूले पनि हाम्रो भिडियोहरू मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। र म चाहिँ यति बेला टक्क लाएर एउटा छुट्टै खालको कल्चरल कुराहरू देखाउनको लागि हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्नुहुन्छ भने हामी पाण्डवखानी जाँदैछौँ। पाण्डवखानीमा आज बुद्ध जयन्तीको, बुद्ध पूर्णिमाको दिन घाटु हुन्छ नि होइन, त्यो घाटु हेर्नको लागि र तपाईँहरूलाई पनि देखाउने प्रयासको लागि हामी चाहिँ त्यता जाँदैछौँ। हाम्रो पुरा ब्लग हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने बिर्सिँदै नबिर्सनुहोस् है त। Stay tune. ल हामी चाहिँ सायदै यो गाडी हो जस्तो लागेको छ र हामी सर्लक्क लाएर जाँदैछौँ। हेलो, गुड मर्निङ, नमस्ते नमस्ते नमस्ते। ल हामी चाहिँ यो गाडीमा चाहिँ पाण्डवखानीतिर लागेका छौँ र
भ्लग बनाउनु सुरु गरिसकेको।
अनि हाम्रो उहाँको अनुहार चाहिँ नचिनेको चाहिँ पक्कै पनि होइन तपाईँहरूले। धेरै लामो समयदेखि हामीले चाहिँ भ्लग चाहिँ उहाँसँग र यात्राहरू सहकार्यहरू गर्दै हिँडेका थियौँ। ल प्रकाश सर, तपाईँलाई स्वागत छ है। ल हाम्रो गुरुजीलाई पनि स्वागत छ।
धन्यवाद धन्यवाद भन्नु पर्यो नि होइन।
ल अनि हामी बागलुङ बजारको शिवधारा चोकबाट अगाडि बढ्यौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। ल स्टे ट्युन। ल हामी चाहिँ सर्लक्क यहाँनिर यो काठीखोला गाउँपालिका वडा नम्बर 6 को यो भ्यू टावरमा आइसकेका छौँ। बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेछौँ। के गर्ने त्यसलाई त भयो, त्यसलाई त।
नदेखाने।
ल
सिरियल वाइज अनि त्यहाँ अलि भेटिएन। अहिले त पैसा पनि ब्याडमिन्टनहरू लाइभ आइरहेको छ।
ल हामी चाहिँ खड्का टोल भलाबोध भन्ने टोलमा आइपुगेका छौँ। यो चाहिँ गलकोट नगरपालिका वडा नम्बर 4 हो। यो
3 4 हो
कि नरेथाती हो?
अगाडि 2 3 3 हो त्यहाँ कि 3 हो कि 4 हो एउटा हो। यो 4 हो यो।
धले पिपल आइयो के अरे। अब धले पिपल भएपछि नरथाती मिसै भएन। अब यत्रो यत्रो घर बनाएको नि, यहाँ मान्छेहरू कोही छैनन् होला कि यहाँ बस्ने है।
सब जापान हो।
सब जापान जर्मन बाहिरतिर। जस घाँस चाहिँ एक दुईजनाले काटेको चाहिँ बोकेको देखिन्छ। यो पनि राम्रै छ, तर पनि यो गलकोट थुप्रै हिसाबले सम्भावित क्षेत्र भए पनि सबै खेतीयोग्य जमिनहरूमा बस्ती बसिसकेको छ, घरहरू निर्माण भइसकेको छ। फेरि हामी चाहिँ सर्लक्क लाएर लामो समयपछि पाण्डवखानी यो यात्रा गर्न पाउँदा खुसी छौँ। अनि तपाईँहरूलाई कल्चरल नेचुरल कुराहरू देखाउन पाउँदा पनि हामी खुसी छौँ। तपाईँहरू माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ मस्तै हेर्नु भएको छ। ल स्टे ट्युन। माछा मार्न जान लाग्यो।
अन्तत हामी यो गलकोट नगरपालिका वडा नम्बर 3 को हटिया बजारमा प्रवेश गरिसक्यौँ। यो चाहिँ निकरले व्यापारिक केन्द्र, उदाउँदो केन्द्र भनौँ न, लोकक्रान्ति चोक पनि क्रस गऱ्यौँ। व्यापारिक उडाउँदो केन्द्रको रूपमा पनि परिचित छ। हामी अब यो चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ गलकोट नगरपालिका वडा नम्बर 3 को हटिया बजार।
कहाँ
यो कतातिर, यो जिप पार्क हो क्या हो? कतातिर जिप पार्क?
आउनु।
अहिले मौसम पनि टक्क घाम नलागेको भए पनि उज्यालो चाहिँ भइरहेको छ। अनि हामीलाई गुरुजीले साथ दिइरहनु भएको छ ड्राइभ गरेर। ट्राफिक चोक आइपुग्यो हामी। जस यो गलकोट क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू प्रायःजसो सबै चाहिँ विदेश भएको कारणले यहाँनिर बिल्डिङहरू ठुलो ठुलो बने पनि मान्छेहरू भने यहाँ कमै बसोबास गर्छन् होला। हामी चाहिँ नमस्ते ताराखोला भन्नेमा बस्नुपर्ने छ है। एकछिन कतातिर पो चिन्नु भएको छ तपाईँले?
तलतिर
नमस्ते ताराखोला भन्नेमा चाहिँ बस्ने कुरो छ। त्यहाँ चाहिँ जिपार भन्दा पनि तल भन्ने भने जस्तो लाग्थ्यो। ल यहाँ चाहिँ हामी हटिया बजारमा प्रकाश अङ्कल आउनु भएको छ। प्रकाश अङ्कललाई पनि स्वागत छ है।
ल thank you, thank you mister man भतिजो।
अनि हामी चाहिँ यहाँ एकछिन बसेर चियापान कार्यक्रम गर्ने र अनि त्यसपछि निस्किने भन्ने प्लानमा छौँ। र हामी यो बिएनबीमा थोरै चियापान कार्यक्रम गरौँ नि त होइन। अङ्कलहरू पनि भर्खर झर्नु भएको रहेछ। प्रकाश सर आउँदै हुनुहुन्छ, आउनु। नमस्ते नमस्ते नमस्ते
गाडीको नाम
पर बस्नु, यहीँ बस।
नमस्ते। ल हामी चाहिँ यहाँ खाजा थोरै चियापान कार्यक्रम गर्छौँ अनि स्टे ट्युन है।
त्यो चाहिँ पहिला पठाइयो, त्यो चाहिँ होइन मानेनले पठाउनु पऱ्यो भने ल त पठाउनु पठाएर के हुन्छ भने त्यो पठाउनु त पऱ्यो फेरि।
डोगाती करेमुला शिव।
ओके, रमाइलो हाँसी मजाकसँगै हामी चाहिँ यहाँ हल्का खाजापान गऱ्यौँ बिएनबी रेस्टुरेन्टमा। हामीलाई मिठो खाना खानिदिनु भयो, खाजा खानिदिनु भयो।
बाइक त्यही यहीँ के हुन्छ
अब पनि हामी त सक्क लाग्दैछौँ। अहिले भने हामीसँग सहयात्रा गर्दै हुनुहुन्छ हाम्रो अङ्कल अनि हाम्रो सर, IT sir होइन।
कस्तो हुन्छ?
हामी सबै चाहिँ सहयात्रा गर्दै हामी पाण्डवखानीतिर लाग्दैछौँ।
ल म्याडम शुभयात्रा भन्दैन त।
खाने गएर राम्रोसँग रमाइलो गरेर आउनु होला।
धन्यवाद। ल ओके, तपाईँ पनि
बाइक लक छ तपाईँ हिँडिराख्नु, त्यस्तो केही भए चाहिँ नि बरु दाइ आउनु।
बाइक यति राखेर होइन। ल तपाईँ पनि व्यापार राम्रो होस्, शुभकामना है। ल हामी यहाँ बिएनबी रेस्टुरेन्टमा खाजा खाएर हामी निस्केको अवस्था है त। बिएनबी रेस्टुरेन्ट यहाँ खाजा खायौँ हामी सँगै, हामी चढ्छौँ। के भयो, कता, के
यता आउनु के
कता कता
यो अगाडि पछाडि बसेर
हुन्छ हुन्छ तपाईँ बिच हिँड्नु ए
सर हेर्नुहोस् त हजुर, म यसो कहीँ पाएँ भने उ गर्दै जानु पर्ला। अनि हामी चाहिँ सर्लक्क लाएर गाडीमा बस्यौँ है।
कार्यक्रम आज जाने भोलि त अलिक छिटो हिँड्नु होला नि जान्छ।
हुन्छ, भोलि बिहान त छिटो हिँड्ने।
मेरो पनि त एक ठाउँ निम्ता मान्नु जानु।
भोलि त कामै छैन नि, बिहान नै आउने। यहीँ खाना खान आउँला त। निर्मल बुढोले ढुङ्गा काटेकै छ, बेचेकै छ त यिनीहरूले।
तार लगै होला होइन सर?
हाम्रो यात्रा चाहिँ यहाँ बिएनबी रेस्टुरेन्टमा खाजा खाइसकेसँगै अगाडि बढेको छ पाण्डवखानीको तर्फ।
ल यहाँ भाइ।
ए अँ यार, यो फलफुल लैजानुपर्छ। ल ल ल ल ल। यहाँनिर चाहिँ दिपक दाईको कुन चाहिँ बाबाको चौरासी पुजा पनि चलिरहेको छ। चौरासी पूजामा जानको लागि त्यहाँ चाहिँ यहीँ केही फलफुल चाहिँ ल्याउनु त भनेर प्रकाश सरले अगाडि जानुभएको छ। प्रकाश सरले यहाँनिर फलफुल किन्दै हुनुहुन्छ। योसँगै हामी सर र पाण्डवखानीको यात्रा गर्नेछौँ। के के गर्दै हुनुहुन्छ त्यही प्रकाश सरले गर्नुहुन्छ। ल प्रकाश सरले टक्क फलफुल चाहिँ किनेर प्रसाद स्वरूप लिइसक्नु भएको छ होइन?
ल हो, अब फटाफट।
फटाफट अब डाइरेक्ट ल ल अङ्कल लिइसक्नु भएको छ र हामी चाहिँ फटाफट जाने भन्ने चाहिँ तपाईँहरूले भाषा सुनिसक्नु भएको छ।
मैले लिइसकेँ, मैले ग्रहण गरिसकेँ हजुर।
रन्केर जाने हो अनि त्यहाँ गएर त्यो चौरासीमा भेट्नेछौँ अनि भेटेसँगै हामी जानेछौँ पाण्डवखानीको अहिले बुद्ध पूर्णिमाको दिन लागिरहेको मेलामा हामी पनि सहभागी हुनेछौँ। Stay tune. यहाँबाट सुतेर गयो भने शाखा चाहिँ हरिद्वारतिरको वे लाग्छ भने हामी मध्य पहाडी लोकमार्ग अथवा मध्य पहाडी पुष्पलाल लोकमार्ग अगाडि बढिरहेको मलमातिर जाँदैछौँ हामीहरू यताबाट।
उसले गरेको खड्का कृष्णले
हजुर
ल हामी चाहिँ उताबाट गएको भए मध्य पहाडी पुष्पलाल लोकमार्ग हुँदै रुकुमपूर्वतिर लागिन्थ्यो भने हामी यता
त्यसलाई चाहिँ 3 वर्षदेखि 5 वर्षभित्र एकचोटि रेसी लाने। त्यसले के हाल्छ आनन्द केही नगरी चल्छ।
यो गलकोट नगरपालिकाको आँखाखेतबाट पाण्डवखानीतिर लाग्दै गरेको अवस्था हो।
बागलुङको बाटो
ल हामी चाहिँ सर्लक्क लगाएर पाण्डवखानी जाने वेमा बसेको छौँ अनि यहाँ चाहिँ ड्राइभर भाइले केही सामान चाहिँ रिसिभ गर्नुपर्ने भएर वेटिङ गरेको अवस्था। अङ्कल, हामी चाहिँ पाण्डवखानी जाँदै गर्दा त्यहाँको एउटा मौलिक संस्कृति घाटु, त्यो पनि मगर समुदायको होइन, 250 वर्ष पुरानो भन्ने मैले अघिल्लो एपिसोडमा राखिसकेको छु।
हजुर हजुर हजुर।
त्यो घाटु हेर्न जाँदै गर्दाखेरि कतिको उत्सुक देखाउनुहुन्छ अथवा त्यसको बारेमा के सोचिरहनु भएको छ अहिले?
अनि त्यो यो घाटु नाच जुन पाण्डवखानीमा वैशाखी पूर्णिमा मेलामा चाहिँ जसरी चाहिँ मनाइन्छ, यो नाच्ने गरिन्छ, यो लोप उन्मुख एउटा चाहिँ नाच हो होइन, यो एउटा गीत हो। अब यो गीतभित्र धेरै प्रकारका चाहिँ होइन कथावस्तुहरू छन् होइन। त्यो कथावस्तु खास गरेर चाहिँ नाच्ने पनि र त्यहाँभित्र विभिन्न प्रकारका उहरूसँग होइन, कलाहरूसँग होइन, अब विभिन्न खालका रणनीतिहरू, विभिन्न खालका चाहिँ कलाहरू होइन प्रदर्शन गर्ने जुन गरिन्छ, यो वास्तवमा चाहिँ यसलाई हामीले चाहिँ जोगाउने हो भने, यसलाई चाहिँ पुस्तान्तरण गरेर चाहिँ नयाँ पुस्तामा चाहिँ नसार्ने हो भने होइन, अब एउटा चाहिँ किताबमा मात्रै चाहिँ सीमित बन्ने होइन, यस्तो थियो अरे भन्ने मात्रै हुनसक्छ।
हजुर,
त्यसले गर्दाखेरि अबका चाहिँ युवाहरूले यसलाई चाहिँ बेलैमा चाहिँ अब के गर्नु पर्यो भने अब संरक्षणमा होइन लाग्नु पर्यो, त्यसलाई चाहिँ जोगाउनु पर्यो होइन।
जोड दिनु पर्यो।
र मलाई त एकदम खुब मनपर्छ यो चाहिँ घाटु नाच। म 1-2 वर्ष योभन्दा अगाडि पनि 1-2 पटक हेरेको छु, तर विषयवस्तु अत्यन्तै गहिरो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ गरिने चाहिँ विभिन्न प्रकारका चाहिँ क्रियाकलापहरूबाट मात्रै अब यो खालको चाहिँ हुनसक्छ भन्ने कुरा हामीले चाहिँ अनुमान गर्ने हो, नत्र भने अब त्यहाँ चाहिँ खास गरेर चाहिँ त्योसँग सम्बन्धित चाहिँ गुरुजीले सबै कुरा नबताउँदासम्म धेरै मान्छेले चाहिँ बुझ्न पनि चाहिँ गाह्रो छ। आफूलाई कस्तो लाग्छ? आफू त झन् अब धेरै प्रत्यक्ष अनुभव गरेको मान्छे।
मलाई पनि त्यस्तै लाग्छ। यो संस्कार संस्कृति भन्ने कुराहरू एकदम जति गहिराइमा पुग्यो त्यति गहिराइमा पुग्नुपर्ने देखिन्छ। अनि एक दुई वर्ष एक दुईचोटि हेरेको भरमा चाहिँ यो मैले यो संस्कार संस्कृति बुझेँ अथवा घाटु यही नै हो भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। त्यही कारणले हामी चाहिँ बारम्बार आइरहेका छौँ। यो हामीले राखेको भिडियोले पछि गएर यो पाण्डवखानीमा मगर समुदायले नाच्ने घाटुलाई संरक्षण गर्न केही टेवा पुग्छ कि भन्ने हिसाबले चाहिँ हामी बारम्बार आइरहेको हो कि होइन प्रकाश सर?
एकदम सही हो नि।
सही हो, सही हो क्या। बस उहाँ प्रकाश सरको फेरि खालि तपाईँहरू हेरिरहनुहुन्छ नि, यो थम दियो सकियो
मेरो सर्टकट सर्टकट।
पारा खास चाहिँ तपाईँको चाहिँ पाण्डवखानी भनेको यो मगर भाषामा चाहिँ तामालाई चाहिँ पारा भन्छ।
उहाँको रिएक्ट।
पारा खानी जाँदैछौँ, पारा खानी, पाण्डवखानी होइन, पारा खानी, तामा खानी।
पाराखानी त्यहाँ हाम्रो अघिल्लो एपिसोडहरूमा पनि तपाईँहरूले त्यहाँ पाण्डवखानी कस्तो रह्यो, यहाँ चाहिँ कसरी चाहिँ बस्ती बस्यो, नामाकरण चाहिँ पाण्डवखानी कसरी रह्यो भन्ने कुराहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ। माथि आई बटनमा क्लिक गरेर हेर्नुहोस् है त गाइज। हामी चाहिँ पाण्डवखानी वे लाग्यौँ। ड्राइभर दाइ पनि आइसक्नु भएको छ। ल ओके, स्टे ट्युन।
यताबाट गयो भने चाहिँ अलि लङ पर्ने र यताबाट गयो भने अलि छोटो पर्ने भएर हाम्रो प्रकाश सरले यताबाट जान सिफारिस गर्नुभएको छ
अनिवार्य चाहिँ तपाईँको चाहिँ प्रत्येकलाई मिसाउनु पर्छ रहेछ यो।
प्युरिफाई गर्नलाई
र सोही बमोजिम हाम्रो गुरुजीले सर्लक्क लाएर लिएर जानु भएको छ होइन। कस्तो लाग्दैछ? उकालो उकालो लाग्दैछ, ठिक छ नि?
एकदम कुलो बनाउनको लागि त्यसको
ओइ आमाको छोरो, यो उकालोमा यस्तै हुन्छ बेला बखत। It's okay.
मरन पनि आउनु पर्यो उकालो भएपछि।
हर्न पनि लगाएकै हो, फेरि माथिबाट पनि चेपेरै झरेको अवस्था छ। झन्डै एक्सिडेन्ट भएको नि गाइज।
नमस्ते।
जय होस् साथी। मुस्कान पनि मिठो रहेछ नि त, अनि त्यसै तरै नै पकाउँछन्। लेकाले मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
गीत बजाइदिनु त भाइ। फोन गर्ने बित्तिकै गीत गायो भने त कहाँ त हुने कुरा मात्रै।
ल हामी रमाइलो गर्नुलाई दुइटो टुक्का गाइदिनु। यो चाहिँ हेर्ने हामी यता भुटान भयो, बिजोर दिएन।
त्यसमा चाहिँ अब के के ल्याएन, अब केही न केही सुधारको कार्यक्रम हो। सुधारको कार्यक्रम हो, तजबिजको आधारमा होइन कि वैज्ञानिक आधारमा हुनु पऱ्यो कि। तजबिजको आधारमा हुने हो भने त त्यो काम छैन हेर्नु।
हुन्छ त नि भनेर काङ्ग्रेस दाईको ब्याच सिलाएर रेडी भएर बस्नु उनीहरूलाई छ। प्रचण्डले चाहिँ
अब तपाईँको भोलि गगन सबै भयो, सर्वेसर्वा गगन भयो भने गगनसँग नै उही नजिक छ त। अनि पहिला केही समय एउटा टिममा पनि काम गरेका भए उसलाई जिताउनु
घुम्ते गएर हो, जय होस्।
पल्लो साइडमा रह न,
अन्तत हामी यहाँनिर चाहिँ 2:45 हुँदै गर्दा यो टोकरीमा आइपुग्यौँ। यो टोकरीमा चाहिँ यो एकदम विश्राम लिने ठाउँ हो। यो विविध कुराहरू हुन्छन् होइन यात्राको क्रममा, सुसु सुसु सबै कुराहरू च्याप्पै नभनौँ, बुझ्नुहुन्छ। त्यही हो है हाम्रो चाहिँ काम, त्यही अनुसार त्यही गर्दैछौँ।
यताको भन्दा उताको ठुलो रहेछ।
जम्बो टोली, यो पाण्डवखानी मेला हेरेर घुम्ते चढेर आएको टोली है सबैजना।
मेरो दाई पहिला मेरो दाई त्यो संविधान सभा हुने बेलामा विचार योजना थियो भने अर्जुन जोशी त्यस्तोमा एक नम्बर रहेछ त।
लिएर आउनु मेरै गर्दैछ भनेर लिएर
घुम्ते गएर हो, कस्तो रह्यो घुम्ते?
हाम्रो यो शहीद मार्ग त्यो कृष्णबहादुर महरा मन्त्री भएको थियो नि, अर्थमन्त्री, त्यति बेला पनि फुस्काइदियो कि हेर्नुहोस्। त्योभन्दा अगाडि रातो किता, अब रातो किताबमा सूचीकृत भएको बाहेक अरू चाहिँ तपाईँको चाहिँ बहुवर्षीय ठेक्का नलाउने भनिसकेपछि कुर्मीतिर हराउनुको बजेट गयो। त्यहाँ चाहिँ अब कर्मचारीहरू हरेक कुराको छन्।
सचिवहरूले घुमायो क्या, सचिवहरू सबै सचिवहरू भएको है,
अब हाम्रोमा सूचीकृत हेर्नुहोस्,
के ठाउँमा आयो हामी?
यिनीहरू झिर्का
सचिवहरूले घुमायो क्या
झिर्का डाँडा सर।
एकदम झिर्का।
ल हामी चाहिँ अब यो पाण्डवखानीदेखि नै झिर्का डाँडामा आइसकेका छौँ। झिर्का डाँडा कतिसँगै अब तत्काल हामी चाहिँ अब त्यो सिद्ध थान छ, त्यहाँको भ्लगहरू त धेरै हेरिसक्नु भएको छ तपाईँहरूले। यो घुम्ते चढ्दा देखेको कुराहरू।
त्यहाँ लाग्यो होइन त्यो।
हामी झिर्काबाट ओह्रालो झर्दै गरेको अवस्था र पारी देख्नुहुन्छ तपाईँहरू सिद्ध थान बाटो।
ठिक ठिक छ, रमाइलो छ, रमाइलो चलिरहेको छ। चाहिँ हाम्रो पूर्वाधारको इन्जिनियर सर अनि हाम्रो पूर्व अध्यक्ष ताराखोला गाउँपालिकाको संस्थापक अध्यक्ष भनौँ न, अनि त्यसपछि IT engineer सरहरू यहाँनिर चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो यहाँ चाहिँ विचारहरू राख्दै अथवा प्लानहरू योजनाहरू बनाउँदै गर्नुभएको छ, आइरहनु भएको छ। हामी सुनिरहेका छौँ, देखिरहनु भएको छ तपाईँहरू पनि। अब हामी बिस्तारै सिद्ध थान पुग्नेछौँ होइन त? Stay tune.
यसो फेरि एमबाईलाई फोन हाने, कता हो भन्नु गाडी पाएपछि जाऊँ न त त्यसो भए। दिपकले नि यहाँ भनेको भनेको थियो, यहाँ पनि हुन्छ, घर पनि अब यसो गए धेरै नबिग्रिने नै हो के अरे। आउने आइन त अब किसानको समस्या त्यही हो कि है, कहिले सोचेभन्दा धेरै हुने हो, कहिले हुँदैन हुने।
खास भलिबल खेलाएको कता हो?
ओ तल झर्नु पर्ने हुन्छ।
के हाल्नु
जीवीको चौरासी पूजामा जानुपर्ने घर चाहिँ त्यो पारी टेन्ट लगाएको जस्तो लाग्छ। पहिचान खोज्ने एउटा झुन्डा आउँछ नि, त्यति बेला खोज्छ। ए हामी त यहाँ हो कि सुतेको, कता अरे?
यही घरमा हो क्या,
यही घरमा होइन? हो यही हो।
यहाँ यही घर।
ओ यहाँ हो। हामी चाहिँ अलि परार साल आउँदाखेरि हाम्रो
हजुर त्यहाँ पूजामा छिर्ने अलिक अगाडि
जीवीको घरमा यहाँनिर आएर सुतेका थियौँ। ए अँ त्यहीँ रहेछ, जीवी भाइ नै त्यहीँ रहेछ।
सम्पत्ति निकाल्नु।
ए अँ सम्पत्ति अङ्कल। ल हामी चाहिँ बाजा सुनियो त, दिने हो क्या एक। अनि यहाँनिर पुग्यो हामी। अब मासतिर चौरासी पूजा छ दिपक दाईको माइलो बा कसको कसको भन्ने कुरामा हामी चाहिँ त्यहाँनिर जानेछौँ समग्रमा।
त्यो बिजुलीको पोल देखिनु परेको छ
हजुर त्यहाँबाट है, त्यस्तो सजिलोमा नि।
त्यहाँ थोरै यताबाट त्यहाँ थोरै यता तल खसेको
5जना डेट, 5जना रिकभर।
बनाइहाल्नु भयो होइन, भ्याइहाल्नु भयो।
अनि हाम्रो प्रकाश सर पनि जीवितै हुनुहुन्छ, उहाँको चाहिँ लाइफ अझै लामो हुनेछ।
त्यहाँ ल्यान्ड गर्ने ठाउँै भएन क्या, त्यो ल्यान्ड गर्ने ठाउँै भएन।
बाटो नभइरह क्या, बाटो नपाइरह
अनि ट्रान्जिट तेरिकामा हामी चाहिँ यहाँ पुगिसक्यो र साथीहरूसँग रमाइलो गर्दै भेटघाट गरेर अब लागि हामी चाहिँ। अनि हामीले चाहिँ यहाँनिर प्रसादमा यही मात्र लिएका छौँ। मान्छन् मान्दैनन् थाहा भएन, जस मान्नुपर्छ होइन प्रकाश सर?
एकदम मान्नु पर्ने भगवान्को नाममा।
भगवानको नाममा एकदम सर्टकट बसाइ गरेछौँ त्यहाँ। अनि तल मेला चलिरहेको छ, त्यतातिर फाइनल हेर्न लाग्नेछौँ। प्रकाश सर कमान्डरको रूपमा हुनुहुन्छ र मलाई चाहिँ जेनजी भएको कारणले यो तीन पन्थ।
एक काम दुई पन्थ।
अनि तपाईँहरू मन्द गतिमा त्यहाँ चाहिँ बाजा सुनिरहनु भयो होला नि। बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेछौँ। प्रसादसँग हामी यहाँनिर चौरासी पूजामा भित्र पस्यौँ है त।
ल
ल ल जाउँ ल।
ल
कता हो?
ल ओके।
ल ल हामी भित्र प्रवेश गर्दैछौँ। जय होस्।
जय होस् चौरासी।
यो शुभ चौरासी पूजा स्वागतम मेयर बलबहादुर रश्मि घरती, मिति 2083 वैशाख 18 गते रहेछ है त। हामी भित्र पस्यौँ ल। ल चौरासी पूजामा प्रवेश गर्दै गर्दा यहाँ चाहिँ भाउजूहरूले रोटी राख्दै हुनुहुँदो रहेछ, रोटी बनाउँदै हुनुहुँदो रहेछ। ल कहिले आउनुभयो हजुर?
म त 10-12 दिन भयो बाबु आएको।
हो र? खै त दाइ?
दाइ उता खानामा हुनुहुन्छ।
ए खानामा भनेपछि मिठो खाना खाँदिनँ जस्तो लाग्यो मलाई चाहिँ।
अब चौरासीमा।
बस ल ल उता जान्छौँ भाउजू हामी एकछिन, यतातिर एकचोटि हेर्नु पर्यो। जेबी आयौँ त
के छ? Welcome to our house है।
हामी चाहिँ एटेन्डेन्ट छौँ है, सक्रिय सहभागिता छ।
प्रकाश दाई
यस्तो रहेछ। जेबी दाई नमस्ते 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 नमस्ते। आइयो के अरे?
के यार, फोन सोन छैन यार त के यार।
इमर्जेन्सीमा हिँड्थ्यो हामी। आराम हुन्छ?
चिने जस्तो लाग्यो।
घर कता हो? नाइटो छ?
कहाँ मान्छे को अरे यो? कहाँ मान्छे हो?
दिउँ क्या एकताल?
के अरे एकछिन हामी अमेरिका गएको बेला भेटेको थियौँ होइन?
त्यो पानामामा त्यसो कता छुट्टिएको?
पानामा। त्यहाँबाट हराएको बल्ल यहाँ भेट भयो यार।
पानामा बोर्डरमा बल्ल भेट्नु नि।
बल्ल यहाँ भेट भयो कि पाण्डवखानी आएर।
फाइनली भेट भइसकेको छौँ हामी मिस्टर खिनम्यान।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब त हानिसकेको
What's a great moment. यो
उता चढाइदिन्छु।
ल नै
तपाईँ त्यहाँ बसेर, त्यहाँ कुर्सी छ क्या, कुर्सीमा विकास।
कस्तो हेर्छ भएको? अहो फोन नउठाउने। नमस्ते नमस्ते, welcome back है, welcome back, welcome back.
Welcome sir, welcome sir, welcome.
के हो त नि तरिका फोन नउठाइदिने हाम्रो यार।
होइन, म भर्खरै ज्याकेट लगाएको मैले,
अह भर्खर ज्याकेट लाग्यो बिजी भएर।
बिजी एकदम, किचनमा बिजी भएर
ओके हाम्रो अङ्कल पूर्व अध्यक्ष भेट्नु भयो होइन, हाम्रो इन्जिनियर साहब है त।
एकदम।
ल सबैजना बसेर हाम्रो साथी हामी सबैजनासँग अहिले भने भेट भयो। अनि यहाँनिर चाहिँ खानपिन चलिरहेको छ जस्तो छ। गाउँघरको अर्ग्यानिक रमाइलो मोज मजा इन्जोय। के बाँडिरहनु भएको छ तपाईँले? जानकारी गराइदिनु, जनता जान्न चाहन्छन्।
यो चाहिँ अहिलेलाई चाहिँ पानी है।
अह ल के हो थला मारिसकेको?
अघि आसमा हो, हामी त आस गर्ने मान्छे हो नि। हो, यो ढिकी चाहिँ गर्दो रहेछ।
पारी त्यो घरमा चाहिँ चौरासी पुजा भव्य तरिकाले बाजा बजनसहित लागिरहेको छ भने चाहिँ यहाँ आएर अब हल्का प्रसाद ग्रहण गर्ने होला यहाँ आइपुगेपछि। अब हामी चाहिँ शर्माउने चलन छैन, मस्त तरिकाले यहाँ चाहिँ अब के के हो यहाँको कार्यक्रम चाहिँ पुरा गर्नेछ, अनि त्यसपछि लाग्नेछौँ।
ल सर।
के बिदाई
हजुर, हरियो कालो कालो अब के अहिले एकछिनलाई फेरि
ए होइन होइन, यो के अरे प्रसाद हो, यो अलिकति घटाएर ल्याउनु मिल्छ?
ल दाइ, के दाइ,
ल ए सर।
हामी चाहिँ अन्तत खायौँ, धेरै नै खायौँ। यहाँ चाहिँ पोखिनसम्म खायौँ यहीँ। अनि अब लाग्छौँ। अब
के देखाएको भन्लान् क्या यार।
के रहेछ र रे,
राम्रो छ, गुड गुड।
प्र्याक्टिस हो कि के हो हजुर? अनि अब भने हामी लाग्नुपर्छ। यस्तो वातावरण चलिरहेको छ। अहिले नाच्ने नै, हामी पछि नाच्नेछौँ दाइ, अहिले लाग्छौँ पछि है। ल अनि तपाईँको काम चाहिँ शुभ रहोस्।
पूजा शुभ होस्, म भोलि कल गर्छु। जय होस्। भाउजू हामी प्रसाद खायौँ गयौँ, जान्छौँ है तल।
हो र जानुहुन्छ? ए तल जानुहुन्छ?
तल जान्छौँ भोलितिर।
ए ल।
ल राम्रोसँग पूजा पनि गाउनु।
हजुर पकाएको रोटी खाइयो, मिठो छ।
धन्यवाद
होइन ठिक छ,
धन्यवाद।
मिठो छ।
Stay tune. हामी सिद्धथानतिर जाँदैछौँ र गुरुजी भाइले चाहिँ हतार गर्दै चलाइरहेको अवस्था, तल फाइनल चलिरहेको छ।
गुरु सरले बिहा गरेर आउनुभन्दा यहाँ यो गाउँदेखि एकदम पुगेर परेको
ए
नजिक आयो भनेर यहाँबाट अझ माथि हिँडेर जाने भनेर टाइम परेको।
त्यतिसम्म कुरा भयो भएको कारणले।
सिद्ध थान आइपुग्यो हामी चाहिँ। सिद्ध थानसँगै हामी यो पहाडलाई कतेर पारीदेखि नै पाण्डवखानी गाउँतिर झर्दै गर्छौँ। त्यहाँनिर चाहिँ अहिले बुद्ध पूर्णिमाको दिनमा पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल भइरहेको छ र त्यतातिर हामी लागिरहेका छौँ।
स्वर मऱ्यो भन्ने यही हो।
तपाईँहरू यो पाण्डवखानीको हेर्नुहोस् है।
ए तल्लो गाउँ पल्लो हाम्रो बाँकी छ। के आउनु धेरै पर्छ, हाम्रो कम हुने रहेछ हेर्नु। हाम्रो फेरि यो एरियामा कम छ सङ्गति कम कि नयाँ
के हो नि कुमार दाइ होइन?
झार्ने हो भाइ, रोक्न झार्ने हो।
ओ कुमार दाइ, के हो फोन नउठाउने?
कता हो?
हेर्ने
यहाँ रोकौँ।
हेर्ने किन फोन नउठाएको?
फोन गरेको खै त खुक छ त होला भन्नै पऱ्यो।
लौ
होला भन्नै भनौँ नि। हाम्रो ग्रुप अझै उठेन, त्यहीँको त्यही छ।
त मङ्सिरसम्म हुन्छ रोयल पाइल।
यो त प्रसादमा नयाँ हरियो
फेरि लेकको मकै धेरै गुलियो हुने कि यार तपाईँको यार, त्यो लेकको मकैलाई ब्रान्डिङ गरेर यार बजारमा त्यो
होइन, खास मैले बल्ल 3 म्याच मात्रै भयो कि
तिन म्याच दुईवटा सेमिफाइनल एउटा फाइनल त
होइन, एउटा थर्ड
होइन, त्यो थर्ड जिताउने होला नि, थर्ड होला त नि।
थप पनि छ।
त्यसै होला भन्दै।
खेलकुद भइरहेछ यो फाइनल हो कि थर्ड कसले कसले कसलाई हान्नु?
मेलमिलाप गर्नु पाइने स्कुलमा जानु खानु बेच्न गर्ने कि, किनकि त्यसको मेन टार्गेट भनेको जनता, त्यसलाई गर्नु त अर्थै भएन नि सर।
म जिताउँछु भन्ने त्यो हुन्छ कि
बरु अलिअलि खर्च गरेर जित्ने सम्भावना भेट्छ भने चाहिँ
हेर्नु त भन्नाले मिटिङमा तनाव मारेको होइन, पुरा चाहिँ तनाव भएर।
उता पश्चिमकोले अब गलबटन होला।
अब
भाइ चुरोट माग्छ कि
दाइ एक प्याकेट चुरोट दिनुहोस् र।
नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ? ल है ल है, हामी त फेरि आयौँ नि।
कार्यक्रम सकिने आउने हो त, राति हेर्ने हो।
ठिकै छ हजुर, ठिकै छ, आराम हुन्छ है।
ल हजुर, आराम हुन्छ।
फेरि आयौँ ल, तपाईँलाई स्वागत छ है।
यस्तै हो सदस्य
गजब छ गजब छ, हामी आइरहन्छौँ। ल
मैले सम्झेको थिएँ अलिअलि पर्खालाई अस्ति नै भनेको थिएँ, सरलाई लिएर आउने होला, आएन भनेको थिएँ होइन, खुसी लाग्यो थियो।
ल धन्यवाद छ फेरि पनि।
अहिले गाउँतिर सती घाटतिर जाने होला नि।
अहिले बस्छ अहिले ल।
अहिले हजुर हजुर, नमस्कार है प्रकाश सर, मजाले घुम्नुहोस्। घुम्नु कता।
यहीँ होला, यहाँ होला, सुदेशको घर होला।
माथि
सुटिङ बिहान गरेको ए तिनीहरू माथि झरेको त्यही दुईजना हो क्या।
यो चाहिँ पाण्डवखानीको यो गाउँको बिचमा रहेको ब्याडमिन्टन कभर हल पनि देखाइहाल्यौँ, माया लाग्छ नि त होइन। हामी एकचोटि खेलेका थियौँ पनि, पछि चाहिँ खेलेको पनि हेरौँला। अहिले भने हामी सिधै लाग्यौँ हाम्रो डेस्टिनेसन भलिबल फाइनल गेम खेलेको खेल खेलेको मैदानतर्फ। के अरे स्कुलको नाम पाण्डवखानी माध्यमिक विद्यालयको प्राङ्गणतर्फ अगाडि बढिरहेका छौँ। सुन्दर घरहरूसँगै वातावरणहरू पनि एकदम मजाको देखिन्छ यहाँनिर। माहौल पनि एकदम मिलेको छ यहाँनिर। यो चाहिँ वैशाख महिनाको समय भएर पनि हुनसक्छ। खेतबारीमा मसिना मसिना भर्खर भर्खर चुसाइरहेका मकैका यो मकैका बिरुवाहरू पनि एकदमै मनमोहक देखिरहेको छ।
कलर जस्तो देखियो होइन
कस्तो हरियो हुन्छ।
यो एरियामा हो सिस्टमेटिक यति त गाडी त रहेछ
गाडी कता राखियो?
हिँड न हिँड
यता कि लग्नु पाइन्छ होला नि।
लङ त पाइन्छ, माथि जाउँ माथि होला कहाँ
सबै मिलाएर राख्नु पर्यो।
ल अन्त त हामी एकदमै स्कुल जहाँ चाहिँ फाइनल गेम भइरहेको छ प्राङ्गण नजिकै पुगिसक्यौँ र गाडीहरूको लाइन देखिन्छ यहाँनिर।
ऊ त्यो त म ऊ त गाडी पछि हाल
ए गाडीहरूको लाइन छ र हाम्रो पनि गाडीलाई यहाँनिर पार्किङ गरेको अवस्था।
बिचमा
हाम्रो टोली चाहिँ निस्किँदै गरेको छ। ल जय होस्, ल जय होस्, रिच गरियो।
डेस्टिनेसन रिच गरिदियो भन्नुपर्छ है।
फाइनली हामी चाहिँ पुग्यो र यस्तो माथि सुन्दर प्राकृतिक दृश्यहरूको खानी हो यो पाण्डवखानी। र यहाँनिर थुप्रै कला संस्कृति प्रकृतिले परिपूर्ण गाउँ हो यो। र यहाँनिर भने अहिले हामी तपाईँहरूलाई यो भलिबल खेल चाहिँ देखाउने प्रयास गर्छु। लागिरहेका छौँ हामी भलिबल फाइनल खेल भइरहेको प्राङ्गण पाण्डवखानी माध्यमिक विद्यालयमा। जस आनन्द छ। हामी चाहिँ यहाँनिर माथि त्यो चौरासी पूजाकोमा पनि सहभागी भइसकेपछि पनि हामी यहाँ 4:30 बजी चाहिँ उपस्थित भइसकेका छौँ। हुन त हामी एकदमै समयसँग त एकदमै ढिला नै आएका छौँ, तर भने केही छैन, हामी जसरी आयौँ, जो होता है अच्छे के लिए होता है।
यहाँ त फोटो खान सुरु गरिहाल्छ नि त।
के अरे हो ए अँ त्यो घाटुवालाको होइन, ऐरा खेल्दै रहेछन्।
हेर्नुभयो त
अँ ल साथीहरू, तपाईँहरूले यो ऐरा खेलेको ब्लग, डकुमेन्ट्री ब्लग चाहिँ पहिले पनि हेरिसक्नु भएको छ भने यहाँनिर ऐरा खेल्दै गरेको हामी भेट्यौँ,
हजुर, बाटोमा ठ्याक्कै भेट भयो।
ठ्याक्कै भेट्यौँ हामी आउँदै गर्दा। सानो भयो क्या हो? व्यापार व्यवसाय पनि चलिरहेछ। पानीपुरी, जेरीपुरी सबै कुराहरू दानस गर्ने टोली होलान्। भेट्यो के भयो, सक्यो? थुई
यो भलिबल खेल समापन भइसकेको छ। हामी भलिबल खेल मैदानबाटै भलिबल प्रतियोगी समूहलाई पुरस्कार वितरण गर्ने हुँदा सम्पूर्ण खेलाडी तथा टिम अफिसियल, टिम कोचहरू हाम्रो खेल मैदानमै बसिदिनको लागि अनुरोध गर्न चाहन्छु।
कसले जित्यो? कसले जित्यो थाहै भएन।
र हामी यतिखेर पाण्डवखानी माध्यमिक विद्यालयको तर्फबाट र यस पछाडिको यो कार्यक्रम सञ्चालनका
टाइगरले जित्यो। हामी यहाँ आइरहेका थियौँ कि टक्क हामी आउँदै
हामी
लागि यो
गर्दा
नआएको भएर अहिलेसम्म कार्यक्रम भ्याइएको थिएन।
सम्मान कार्यक्रममा उपस्थित पाण्डवखानी माध्यमिक
भ्याइएको थिएन, गेम पनि फाइनल भ्याइएको थिएन,
अब हामी आउने बित्तिकै कार्यक्रम चाहिँ समाप्त भयो।
विद्यालयका प्रधान अध्यापक आदरणीय दुर्गाजी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
समाप्त भयो। ओ कुमार दाई, के भन्नुहुन्छ यो विषयमा?
दुःख लाग्यो, हात मात्रै मिलाएको हेर्नु त
आँसु मात्रै झरे होइन।
हामी नआएको भए कार्यक्रम नसकिने।
धन्यवाद सर।
ल अब यस्तै भयो।
मैले सानो मात्र एउटा सम्मान
अब के के छ यहाँनिर हामी हेरौँला है त। Stay tune. Okay.
पूर्ण रूपमा सफल बनाउन ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र
विशेष गरेर पाण्डवखानी समाज युकेमा रहेर
अगाडि लाएँ म अगाडि।
हामी 12 बजे आएको माथि ल
युकेमा रहनुभएका समग्र श्रद्धेय व्यक्तित्वहरू, यो समाजका प्रतिनिधिहरू र हाम्रा यो विद्यालय र यो समाजका अनन्य सहयोगदाताहरूलाई एकत्रित गरेर सहयोग जुटाउनु हुने एकजना अग्रज व्यक्तित्व अहिले हामीसँग हुनुहुन्छ।
कस्तो रमाइलो भइरहेको छ यहाँ।
गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानी सुनपानीमा जन्मिएर अहिले युकेमा कार्यरत हाम्रा अग्रज
फेरि खेलाइदिनु भन्ने हो।
प्रेरणादायी व्यक्तित्व श्री खमबहादुर घरती साहब यहाँ हुनुहुन्छ।
फेरि खेला।
आदरणीय साहबलाई उक्त हिरक जयन्ती महोत्सवको तर्फबाट हामीले सम्मान गर्न गइरहेका छौँ। म श्रद्धेय व्यक्तित्व श्री छमबहादुर घरती साहबलाई यो हिरक सम्मान ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु र उहाँलाई अबिरले सम्मान गरिदिनु हुनका लागि म यस विद्यालयका प्रमुख सल्लाहकार श्रद्धेय मानसिंह छन्त्यालज्यूलाई अनुरोध गर्न चाहन्छु।
ए मृग हो, मृग।
साथै अबिरले सम्मान गरिदिनको लागि म विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष तिलक घरतीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। उहाँलाई दोसालले सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि हाम्रो अहम आज्ञा आजको दिन गण्डकी प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री तथा प्रवक्ता श्रद्धेय व्यक्तित्व जितबहादुर शेरचन सरलाई यहाँ प्राप्त गरेका छौँ। उहाँलाई दोसल्लाले सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र सम्मान पत्र समर्पण गरिदिनको लागि म यस हिरक जयन्ती महोत्सवका परिकल्पनाकार श्रद्धेय व्यक्तित्व संविधान सभा संसदका माननीय सदस्य श्रद्धेय निराज पुनज्यूलाई म विनम्र अनुरोध गर्दै श्रद्धेय छमबहादुर घरती साहबलाई यो सम्मान ग्रहण गरिदिनको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
कहाँबाट आइने? कति बेला कति बेला लाग्ने म? होइन साथीहरू छ।
कहाँ बस्यो?
अँ बाग्लुङ
श्रद्धेय व्यक्तित्व छमबहादुर घरती साहब र समस्त पाण्डवखानी समाज युके परिवारलाई हामी यो पाण्डवखानी समाजको तर्फबाट, विद्यालयको तर्फबाट र समग्र यो परिचालित क्लबलाई संयुक्त रूपमा 2,60,000 र यो क्लबको कार्यक्रमलाई सम्पन्न गर्नका लागि प्रदान गर्नुभएको रु 2,10,000 र घाटुलाई सहित गरेर रु 2,60,000 नगद रकमलाई क्लबका अध्यक्ष श्री दीप घरतीज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म पाण्डवखानी समाज युकेका प्रतिनिधि श्रद्धेय व्यक्तित्व श्री छमबहादुर घरती साहबलाई विनम्र अनुरोध गर्दछु।
गर्नु परेन।
उहाँहरूले घाटुसहित यो आयोजकका रूपबाट प्रदान गर्नुभएको संयुक्त रकम रहेको छ रु 2,60,000 रुपियाँ। हामी पाण्डवखानी समाज युकेका अध्यक्ष श्रद्धेय खडगराज थापा सर लगायत सम्पूर्ण पाण्डवखानी समाज युके परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै उहाँहरूको दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना र प्रार्थना गर्न चाहन्छु। धन्यवाद।
नाम के भने झमझम भन्नु लाग्यो।
ठ्याक्कै गेम सक्यो क्या
हात मिलाएको देखियो कि होइन?
लगातार तिन हो र।
यो चाहिँ घाटुको सिकारीहरूले खोजेको अवस्था है। ल यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो घाटु विशेषमा ऐरा खेलेको सिकार खेल्दै गरेको अवस्था हो। यो चाहिँ यहाँको संस्कृति चालचलन परम्परा अनुसारको यो घाटु अन्तर्गत
हामी पुरस्कार वितरण कार्यक्रमलाई जोड्नेछौँ र त्योभन्दा अगाडि यहाँहरूको मनोरञ्जनको लागि एउटा पुरस्कार ग्रहण गरिदिनका लागि तयारी अवस्थामा रहिदिनका लागि सविनय अनुरोध गर्न चाहन्छु र अनुरोध चाहन्छु यो अत्यन्त आकर्षक नृत्य कलाकार चौरासी तर्फबाट।
उहाँहरू ऐरा खेल्दै गरेको अवस्था।
आगे मेरा गाता पछिको कुरा लेकै पुग्यो मेरा गाता, लेकै पुग्यो मेरा गाता औला सिकारी हरे लेकै पुग्यो मेरा गाता, लेकै पुग्यो मेरा गाता औलाई सिकारी हरे लेकै पुग्यो मेरा गाता, लेकै पुग्यो मेरा गाता औलाई सिकारी डाँडा सिका रे तवारे डाँडा सिकारी त पारे मेरा गा हरे वारे डाँडा सिका रे तवारे डाँडा सिका रे त पारे मेरा गा हरे वारे डाँडा सिका रे तवारे डाँडा सिका रे त पारे मेरा गा। डाँडै डाँडा सिकारे त डाँडै डाँडा सिकारी त गैरे मेरा गा हरे वाडै डाँडा।
माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अत्यन्त सुमधुर स्वर प्रचलित यादी मायाबाट प्रस्तुति राख्दै हुनुहुन्छ कलाकार दिलु मगर। एकचोटि जोरदार ताली कृपया दर्शक महानुभावहरू।
खासमा यहाँनिर चाहिँ हल्का पानी परिरहेको छ। यो पानी परेपछि हामीहरू अब हल्का एकछिन बाहिरतिर रेस्ट गर्न जानुपर्छ, ओत लिन जानुपर्छ। हामी ओत लिन जाँदैछौँ पानी परेको अवस्थामा। यो समय खासमा पानीमा भिजिराख्ने समय होइन।
काट्नको लागि गाइने दोहोरी भाका हो।
स्वागत छ है हाम्रो भ्लगमा।
र महिलाहरूले चाहिँ ख्याली भाकामा दोहोरी गाइन्छ, त्यसै कारणले यसलाई दोहोरखेली भाका भनिएको रहेछ।
ल हाम्रो ह्यारिस सरलाई यो पानी परेको अवस्था भएर
र यी यहाँहरूमाझ प्रस्तुत हुन चाहनुहुन्छ र
पाण्डुवानीमा भेट भयो आज हाम्रो है।
लामो समयपछि हो, लागौँ बिस्तार बिस्तार लाग्नुपर्छ।
साथले गरिदिनु होला। हजुर,
अनि पछि भेटौँला एकछिनमा। यो पानी बन्द भएसँगै हामीहरू पुनः जोडिनेछौँ। यो अब मलाई थाहा थिएन है। ल
सबै सबैजना नाच्न मिल्छ, ताली बजाउन मिल्छ, विशेष गरी आमाको बुवाहरू हुनुहुन्छ, सबै सबैको लागि है त।
नाच
ल है,
ल,
ल है, सबैजना ताली बजाउनु होला त आमाहरूले है त, पुरानो भाका हो।
अब पानी परेको छ भने कस्तो रह्यो हिजोको बसाइ तपाईँहरूको? यो
यस्तो यस्तो अर्ग्यानिक ठाउँमा चाहिँ सुतियो होइन, यस्तो पुरानो याद आयो हेर्नुहोस्।
Paral guest house, Paral guest house.
यतापट्टि चाहिँ पर्स्यौला पोख्सर भएको होइन, यतापट्टि भुइँमा बिस्तारा लगाएर यस्तो आनन्दले सिप्टान भन्ने ठाउँमा सुतियो हेर्नुहोस्।
आहा, त्यो बेला विद्यार्थी कालमा अभियानमा आउँदा जस्तो भयो।
त्यो लगभग लगभग त्यस्तै त्यस्तै याद आयो हेर्नु न।
आहा गजब। ल थोरै अनुभव पनि सेयर गर्नु भाइ, फेरि सेयर गर्दै जानेछौँ। ल यहाँ चाहिँ भिडभाड भएको अवस्था। खाना चाहिँ कहिले नछोड्ने भयो कि रे, खाना चाहिँ पर्छ है।
ओहो ल वाइफाई बानी डलरेली।
ल हामी चाहिँ यो पाण्डवखानीको यो थोरै फाइनल सकिएपछि यहाँनिर आएर खाजा खान लागेको। ल रेस्टसँगै खाजा पनि है। हजुर चाहिँ यहाँको साउनी हुनुहुन्छ,
साउनीको बहिनी
साउनी बहिनी, जस यहाँ व्यवसायमा तपाईँले सघाउनु भएको छ, कस्तो छ यहाँको अहिलेको व्यवसाय तपाईँहरूकोमा?
अलिअलि खासै छैन, त्यही चाडबाडको बेला मात्रै हो न।
नै आज बुद्ध पूर्णिमाको दिनमा यो कार्यक्रम हुँदै गर्दा ठिकै छ।
आज ठिकै ठिकै छ। हजुर,
घर चाहिँ कहाँ आउने हजुरको?
घर माथि ग्याथो
गएको छ। नाम चाहिँ हजुरको भन्न मिल्छ भने?
भयो। नभनौँ न।
ओके ल ठिक छ।
भनिदिनु क्या,
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
अब घर जाने बेला भयो।
घर जाने?
हजुर, दिदी भाउजू गर्नुहुन्छ, म चाहिँ घर जान्छु।
अब यहाँ चाहिँ व्यापार नगर्ने? ए ल हुन्छ त, हस् धन्यवाद है हजुर।
नाम भनिदिनु क्या।
ल हामी चाहिँ यहाँ पाण्डवखानीमा मजाले अनि सबैजना साथीहरूसँग बसिरहेको अनि एकदम रमाइलो वातावरण पनि मिल्यो, वातावरण पनि दिनुभयो, धेरै धेरै धन्यवाद छ। र हामी चाहिँ अब यहाँ चाहिँ पाण्डवखानीमा तपाईँहरू पहिला पनि हेर्नु भएको छ, हामी साथीभाइ भेट्दाखेरि गर्ने त्यही नै हो, त्यही नै खान्छौँ, त्यही नै बस्छौँ, त्यसरी नै गर्छौँ। र अहिलेलाई मैले यो भिडियो अन्त्य गर्छु होइन। एकछिनपछि हामी चाहिँ अर्को ब्लगमा तपाईँहरूलाई घाँटी दल्दाको भिडियो चाहिँ अपलोड गर्नेछु। त्यति बेलासम्म चाहिँ हाम्रो अरू भिडियोहरू हेरेर साथ दिँदै गर्नुहोला। भिडियो चाहिँ मनपर्छ लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
अनि हाम्रो मिस्टर किमनाइन युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्कै नबिर्सनुहोस्। Okay, take care, bye bye.